मित्रहरू, अन्तिमसम्म यो भिडियो तपाईँ रिस उठेको छ भने त्यही रिसलाई म हेर्छु, यसले म भित्र कति असर पुर्याएको छ त्यो थाहा पाउँछु। जति मैले थाहा पाउँदै जान्छु त्यति नै मलाई त्यो रिस छाड्नलाई सजिलो, व्यवस्थापन गर्न आफैलाई सजिलो हुन्छ।
यसलाई
त्यसैले हामी रिसाउँछौँ, त्यो रिस म होइन, त्यो डर म होइन, भित्रबाट हामी बिस्तारो म गर्दै जान्छौँ, हामी सकारात्मक बन्दै, बाहिर प्राप्त गरे पनि नगरे पनि स्वतः हामीभित्रको शान्ति, हामीभित्रको सुख प्रत्येक मनुष्यभित्र त्यो छ, आफूले महसुस गरिरहेको छौँ। ध्यान भनेको आफूले जे कर्म गर्दैछु, बाहिर कर्म कस्तो भयो के भयो मात्र हेर्छौँ, तर आफू दुखी भएको, अशान्ति भएको हामी हेर्दैनौँ क्या। तर पनि आजबाट हामी हेर्ने अभ्यास गर्यौँ भने त्यो आफै सुध्रिँदै जान्छ, केही गर्नु पर्दैन, तपाईँको मन आफै सकारात्मक बन्दै जान्छ, तपाईँको मन आफै शक्तिशाली, शान्ति, खुसी बन्दै जान्छ। हेर्ने अभ्यासले जुनसुकै कर्म गर्दाखेरि पनि हामी बाहिर पनि हेर्छौँ, अब भित्र पनि घटेका घटना हेर्छौँ। होसपूर्वकले मलाई कहाँ असर पार्छ त्योप्रति ध्यान दिन सकियो भने हामी बिस्तारै बिस्तारै आफूभित्रको सुख र शान्ति प्राप्त गर्छौँ। अभ्यास गर्न अत्यन्तै आवश्यकता छ, किनकि सुख शान्ति हामीलाई ठुलो घर बनाएर मिल्ने होइन। यसको मतलब विवाह नगर्ने, घरै नबनाउने, सम्पत्ति नकमाउनु भन्नु होइन। यो पनि गर्ने, यो अनिवार्य छ। यसको साथसाथै हामीले ध्यान दिन सक्यौँ भने, सुख शान्ति भएर कर्म गर्न सक्यौँ भने हामीले आफ्नो परिवारलाई दुःख दिँदैनौँ। व्यक्ति आफूमा सन्तुष्ट, आफूमा खुसी, आफूमा आनन्दित छ, हो उसले अरूलाई दुःख दिन सक्दैन। त्यसैले पहिला आफू खुसी, केही पाएर खुसी होइन बाजमा।